मात्रै हो नि त यता त।
यो पापलाई नि भाइ।
हजुर।
अनि यहाँ अहिले त्यसै
त्यही गर्नुपर्ने त्यो।
अर्पण रोल खेल्नुपर्छ क्या त्यो।
अनि
भाइले किनिसक्यो के छ? भाइले नै किनिसक्यो।
केही गर्दा नदिने।
बिउन दादा सिरोटो लाँदै आएको थियो।
ल ल म जान्न, म जान्नै हो।
लडिन्छ है बिस्तारै जाउँ। छवि भाइ के छ? यहाँबाट चाहिँ झरियो भने तल लाखोला पुगिन्छ। अलिकति मात्र बाटोको यस्तो स्थिति यस्तो छ बाटोको। म चाहिँ आउँदैछु है बिस्तारै बिस्तारै। भ्लग आउँदैछ यता, म आउँछु नि त, म आउँछु। यो चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 को रानी भिरको बाटो हो। अहिले हामी रानी भिरमा एउटा झरना रहेको छ। यो झरनाको नाम चाहिँ के अरे दाइ?
रचनी।
रचनी झरना। यो झरना हामी दृश्यमा देखिरहेका छौँ। र यहाँ हामीसँग हुनुहुन्छ मिक्लाजुङ गाउँपालिका अध्यक्ष बबी कुमार राई। त्यसै गरी पछाडि वडा नम्बर 2 का वडा अध्यक्ष बलबहादुर श्रेष्ठ अर्पण। त्यसै गरी हाम्रो दाई हुनुहुन्छ हरिचन्द्र तामाङ। र हामीलाई बाटो सहजीकरण गर्नको लागि हामीसँग हुनुहुन्छ मदन राई, रामप्रसाद दाई, दानप्रसाद दाई। हामीसँगै हुनुहुन्छ उहाँ स्वास्थ्य प्रमुख, मिक्लाजुङ गाउँपालिकाका स्वास्थ्य प्रमुख चिन्तामणि पोखरेल। हामी अहिले यो रचनी झरनामा चाहिँ आइसकेका छौँ र बाटो यस्तो अप्ठ्यारो छ, यसरी हिँड्नुपर्छ यो बाटो चाहिँ एउटा लौरी टेकेर। त्यो लौरो त्यो झर चुडिन सक्छ है त्यस्तो। यो एक्लै भिर जस्तो ढुङ्गामा खोपेर बनाइएको बाटो छ। यो बाटो नभएपछि यो भन्दा अगाडिको बर्खाको याममा चाहिँ पहिरोले लगेको ठाउँ हो यो। ओझेल परेको दुर्गम, मोरङको दुर्गम मानिने ठाउँ मिक्लाजुङ वार्ड नम्बर 2 यो रचनी भिर। उहाँ वडाध्यक्ष यही ठाउँको हुनुहुन्छ बलबहादुर श्रेष्ठ अर्पण। उहाँ आफ्नै क्षेत्रमा यसरी हिँड्नुहुँदैछ रचनी भिरमा।
कसरी झरेको छु ल ल ल।
कतिको सजिलो रहेछ बाटो।
मरिन्छ कि जस्तो लाग्यो त भाइ।
भ्यागुतो जस्तो चेपेर हिँड्नुहुँदैछ।
भाइ।
लडिन्छ है। ल आउनुहोस् अध्यक्षज्यू।
बिस्तारै
बिस्तारै बिस्तारै चिप्लिन्छ नि त्यो पातमा। तपाईँहरू आउन नसक्ने यो बाटो यहीँ बस्ने हो।
उहाँहरू चाहिँ आउन सक्नु भएन यो बाटो, त्यही माथि बस्ने अरे। हामी चाहिँ जाँदैछौँ। मैले लडेँ त्यहाँबाट। छवि कसरी झर्छौ? औ हुँदैन, ठाउँ छैन। ए चिप, ए यहाँ चोट पनि लाग्यो।
फिक्स तपाईँकै हो, मेरो पनि। चिसो त के हालत हो मेरो।
त्यहाँ पक्रेर आउनु पर्थ्यो।
तपाईँको ढुङ्गा चिप्लेर त्यस्तो भयो।
ढुङ्गा चिप्ल्यो नि त मेरो। वडा नम्बर 2 को वडा अध्यक्ष बलबहादुर श्रेष्ठ अर्पण। यो चाहिँ उहाँकै वाडा पर्छ, 2 नम्बर वाडा। बाटो यस्तो छ। अब ती
यो त अस्ति हात्ती झरेको थियो नै। तपाईँ कसरी अघि झर्नुभयो?
म त त्यो उहाँ ढुङ्गा थिएन त्यो भत्के ठाउँमा, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, त्यहाँबाट ढुङ्गा टाँगेको। त्यहाँ त नजानु, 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 त्यो हाम फाल्नु त सकिँदैन, त्यो माटो चिप्लो छ नि अहिले।
पर हाम फाल्छु।
फेरि अरू झन् राम्रो भ्लग आउला फेरि, बिस्तारै आउनु। त्यो बालुवा छ खस्रो, नहाम फाल्नु कि सर, त्यसमा टेक्दै आउनु। यो चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा रहेको रचनी झरना हेरेर फर्किने क्रममा मिक्लाजुङ गाउँपालिका अध्यक्ष बबी कुमार राई, यसै गरी स्वास्थ्य प्रमुख चिन्तामणि पोखरेल, वार्ड नम्बर 2 का वडा अध्यक्ष बलबहादुर श्रेष्ठ अर्पण, यसै गरी मिक्लाजुङ वडा नम्बर 9 स्थायी घर भएका हाम्रा दीपक श्रेष्ठ र अमृत कुमार श्रेष्ठ हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई रचनी झरना?
खोला खोला घर जानु जस्तो भयो नि, खोला खोला घर जानु नुनसरीको तिरेती एकदम ठिक छ।
खोलै खोला घर जानु जस्तो लाग्यो है। उकालो बाटो कस्तो छ?
यहाँ उकालो बाटो चट्टसँगले लोकल बोकाको मासु, लोकल भालेको वाचिपा एकदम स्पेसल, चट्ट खाने, यहाँ हिँड्ने फेरि माथि गएर खाने, कति आनन्द रमणीय। ल
अमृत दाजु, तपाईँको त पहिलोचोटि होला यो
हजुर, यो पहिलोचोटि
रचनी झरना।
रचनी झरनामा पहिलोपल्ट हो। अनि यो रचनी झरना चाहिँ अत्यन्त सुन्दर, लावा खोलाको चट्ट झरेर चाहिँ लावा खोलामा मिसिने भएको र हाम्रो बाटो चाहिँ तपाईँको यो चुली पोखरी हुँदै चाहिँ लगभग 0.75 घन्टामा ठ्याक्कै ओह्रालो झरेपछि त्यहाँ पुगिने अवस्था रहेछ। अति सुन्दर, राम्रो, मलाई चाहिँ मन पर्यो। आजको यो हाइकिङ पदयात्रा पनि गर्नु पाएकोमा धेरै धेरै खुसी लाग्यो। धन्यवाद।
चिन्तामणि सर त अब यहीँ खेलेरै हुर्किनु भएको, उहाँलाई त सबै थाहा नै छ होइन?
मलाई धेरै रमाइलो, म यहाँ पटक पटक आएको छु, तर जिन्दगीमा एकचोटि आउनुपर्ने ठाउँ हो यो, यति भन्छु म सबैलाई।
हजुर हजुर, अझै फेरि एकचोटि आउनुपर्ने।
होइन, सबै जो कहिले एकचोटि आउनुपर्ने।
त्यस्तो राम्रो ठाउँ।
धनकुटा पनि पुग्नु पर्दैन, तेह्रथुमको ह्यातुङ पनि पुग्नु पर्दैन, मिग्लाजुङको 2 नम्बर आए पुग्छ।